खराब चिजलाई छुट्याउनुपर्छ, राम्रो चिजलाई लिनुपर्छ। राम्रो चिज लिनु सक्यौँ भने यो दिमाग बढ्छ, यो दिमागको क्षमता बढ्छ, विचार क्षमता बढ्छ, सोच्ने क्षमता बढ्छ। हाम्रो यो चाहिँ हाम्रो लागि चाहिँ फाइदाको कुरा क्या यिनीहरू। यसले गर्दाखेरि यो कुरा मैले भने। र अब रोगको विषयमा आपतकालीन रोगहरू आउँदैछ। यो होमियोपेथिकले पनि पत्ता लगाउन नसक्ने, डाक्टरहरूले कैयौँ नयाँ अभ्यास गर्दा नसक्ने किसिमका रोगहरू जन्मेर आउँदैछ। यसको लागि त सबैभन्दा बेस्ट कुरा चाहिँ खानपानमा पवित्र हुनु नै राम्रो, यसको चाहिँ घटना छ। त्यसले गर्दाखेरि अहिले रोगहरू डाक्टरले हम्मे हम्मे हुँदैछ। डाक्टरहरूसँग मेरो सम्पर्क छ, निकै हम्मे हुँदैछ। एउटा रोग निवारण गर्ने औषधि तयारी गरिसक्यो, अर्को रोग निस्किन्छ, त्यो सक्यो अर्को रोग निस्किन्छ। त्यस कारणले डाक्टरमा हैरानै छ। अब यो क्यान्सर छ, यो निको हुने दबाई पत्ता लगाउँदैछ, निको हुन्छ। यो चिनी पनि निको हुन्छ, यो खालको दबाईहरू आउँदैछ। तर अर्को आउँछ, अर्को खाले रोग आइहाल्छ फेरि। यो समस्या छ।